साथीहरू सम्पूर्णमा मेरो नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज म पुनः गोरखापत्र संस्थानले प्रकाशित गरेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु समक्ष चाहिँ पुनः उपस्थित भइसकेको छु। साथीहरू, यदि तपाईले केडिपी टेक्नोलोजीको माध्यमबाट प्रथम पटक यो भिडियो हेरिराख्नु भएको छ भने तपाईले केडिपी च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला साथीहरू, किनभने यो च्यानलको माध्यमबाट तपाईले नेपालमा प्रकाशित हुने प्रत्येक विज्ञापनहरू तपाईले यहाँ समयमै चाहिँ प्राप्त गर्न सक्नुहुन्छ साथीहरू। र त्यसैगरी आज म फेरि तपाईहरु समक्ष चाहिँ गोरखापत्र संस्थानले प्रकाशित गरेको विज्ञापन सम्बन्धी सूचना लिएर तपाईहरु चाहिँ समक्ष उपस्थित भइसकेको छु। तपाई हेर्न सक्नुहुन्छ, गोरखापत्र संस्थानले खुला प्रतियोगिता मार्फत परीक्षाद्वारा गरिने पदपूर्ति सम्बन्धी सूचना चाहिँ 2082 साल 10 महिना 16 गते चाहिँ प्रकाशित गरेका छन्। अब हामी चाहिँ ढिलो नगरिकन विषयवस्तुतिर लागौँ है त साथीहरू। लोकसेवा आयोगबाट आर्थिक वर्ष 2082-83 को स्वीकृत पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका बमोजिम प्राप्त सहमति अनुसार यस संस्थामा रिक्त रहेका देहायका पदहरू हेर्न सक्नुहुन्छ। नायब कार्यकारी सम्पादक, समाचारदाता, प्रशासन अधिकृत, फोटो पत्रकार, लेखा अधिकृत, बजार अधिकृत, वितरण अधिकृत र प्रेस अधिकृत र सिटुपी अधिकृत, पेज डिजाइन अधिकृत र यहाँ थुप्रै लेखापाल, वरिष्ठ सहायक जस्ता विभिन्न पदहरूमा चाहिँ साथीहरू विज्ञापन प्रकाशित गरेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ अध्ययन गर्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ त्यही कुरा चाहिँ उल्लेख गरिएका छन् भने कि उल्लेखित योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट रीतपूर्वक दरखास्त आह्वान गरिएका छन् र दरखास्त फारम तपाईले संस्थाको वेबसाइट भन्नाले www.gorkhapatra.org.np बाट डाउनलोड तपाईले A4 साइजमा प्रिन्ट गरी तपाईले दरखास्त फारम भर्न सक्नुहुन्छ साथीहरू। त्यो दरखास्त फारममा तपाईले समावेश गर्नुपर्ने कुराहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ। हालसालै खिचेको पासपोर्ट साइजको 3 वटा फोटो चाहिँ टाँस्नुपर्ने हुन्छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईले यहाँ। र यो दरखास्त फारम यदि समयमा तपाईले पठाउनु भएन भने यो दरखास्त उप चाहिँ कुनै पनि कारबाही गरिने छैन भन्ने कुरा पनि यहाँ सूचना चाहिँ दिएका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। र तपाईले यो लिखित चाहिँ परीक्षा लोकसेवा आयोगबाट चाहिँ सञ्चालन हुनेछ भन्ने कुरा पनि चाहिँ यहाँ प्रष्ट उल्लेख गरिदिएका छन् साथीहरू। तपाईँ हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या 1 देखि लिएर कुल चाहिँ 64 वटा चाहिँ क्रम सङ्ख्या रहेका छन् साथीहरू, तपाईँ हेर्न सक्नुहुन्छ। त्यसै गरी विज्ञापन नम्बर हेर्न सक्नुहुन्छ 10 देखि लिएर कुल चाहिँ 73 वटा चाहिँ विज्ञापन नम्बर रहेका छन् साथीहरू। र पदहरू नायब कार्यकारी सम्पादक, समाचारदाता, फोटो पत्रकार, प्रशासन अधिकृत, यहाँ विभिन्न पदहरू चाहिँ यहाँ उल्लेख गरेका साथीहरू। सबै पदलाई क्रमशः हिसाबले मैले अध्ययन गर्न गयो भने यो भिडियो निकै नै लामो हुनेछ साथीहरू। त्यही भएर तपाईँलाई यहाँ चाहिँ महत्त्वपूर्ण कुराहरूलाई चाहिँ मात्रै विषयवस्तु लिएर म यो चाहिँ भिडियो तपाईँहरू समक्ष चाहिँ प्रस्तुत गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ त भइहाल्यो, न नायब कार्यकारी सम्पादकको लागि चाहिँ त न भइहाल्यो, समाचारदाताको लागि चाहिँ छ भयो, सेवा चाहिँ सबैमा पत्रकारिता। अब जस्तो कि यहाँ हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या 14 मा विज्ञापन नम्बर 23 मा हेर्न सक्नुहुन्छ प्रशासन अधिकृतको लागि चाहिँ पद चाहिँ प्रशासन भइहाल्यो, सेवा चाहिँ प्रशासन भइहाल्यो। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ समूह नेपाली, अङ्ग्रेजी, नेपाली, फोटोग्राफी तथा कला, यहाँ थुप्रै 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 सबै शीर्षकमा सबै कुराहरू चाहिँ उल्लेख गरेका छन् साथीहरू। हेर्न सक्नुहुन्छ पद सङ्ख्या जसै गरी नायब कार्यकारी सम्पादकको लागि चाहिँ पद सङ्ख्या एकजना मात्रै रहेका छन्। यो विज्ञापन तपाईँले खुला मार्फत चाहिँ भर्न सक्नुहुन्छ। तपाईँ साथीहरू यो चाहिँ वेबसाइटबाट यो विज्ञापन डाउनलोड गरी तपाईँले एक एक गरी चाहिँ यहाँ अध्ययन गर्नुहोला साथीहरू। म चाहिँ मुख्य कुराहरूमाथि चाहिँ मात्रै विषयवस्तु लिएर यहाँ चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ विज्ञापन सम्बन्धी विशेष सूचनाहरू के के हुन् त यहाँ हेर्न सक्नुहुन्छ। त्यसपछि परीक्षाको किसिम चाहिँ लिखित र अन्तर्वार्ता र प्रयोगात्मक हुन सो समेत यहाँ जानकारी गरेका छन् साथीहरू, हेर्न सक्नुहुन्छ। त्यसै गरी दरखास्त दिने स्थान गोरखापत्र संस्थानको केन्द्रीय कार्यालय धर्मपथ काठमाडौँ रहेका छन्। र कुन पदमा विज्ञापन भर्नुको लागि तपाईँलाई कुन कति कति दस्तुर लाग्छ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। जस्तो कि त 9 को लागि रु 1500, त 6 को लागि 1000 रुपियाँ र त 5 को लागि 700 र त 6 को लागि 4 को लागि 600 रुपियाँ। यहाँ हेर्न सक्नुहुन्छ सबै कुन पदको लागि तपाईँले विज्ञापन भरिराख्नु भएको छ त्यो पदलाई चाहिँ अध्ययन गरी राम्ररी बुझी तपाईँले चाहिँ यहाँ आफ्नो दस्तुर चाहिँ बुझाउनु होला साथीहरू। र यो बुझाउने कहाँ बुझाउने त यहाँ हेर्न सक्नुहुन्छ। यहाँ खाता नम्बर नेपाल ब्याङ्क लिमिटेडको खाता नम्बर यहाँ दिएका छन् साथीहरू, 002001005024265 001मा तपाईँले आफ्नो नाम उल्लेख गरी चाहिँ।
यो तपाईले बुझाउन सक्नुहुन्छ। त्यसैगरी दरखास्त दिने अन्तिम मिति 2082 साल 11 महिना चाहिँ 7 गतेसम्म रहेका छन् साथीहरू। यदि तपाईले यो विज्ञापन समयमा बुझाउन सक्नु भएन भने दोब्बर दस्तुरमा चाहिँ 11 महिना 14 गतेसम्म चाहिँ बुझाउन सक्नुहुन्छ साथीहरू, यहाँ दिन सक्नुहुन्छ हो। अनि अर्को कुरा यहाँ के थपिएका छन् भने अन्तिम दिन सार्वजनिक बिदा परेको खण्डमा भोलिपल्ट समेत दरखास्त बुझाउन सक्नुहुन्छ साथीहरू। र उम्मेदवारको हद जस्तो कि आधा अधिकृत नौ तहको लागि चाहिँ 21 वर्ष पुरा भई 45 वर्ष ननागेको, त्यसै गरी अधिकृत छैटौँ तहको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको। यहाँ हेर्न सक्नुहुन्छ कुन पदको लागि तपाईँले महत्त्वपूर्ण कुरा यहाँ के छ भने तपाईँले कुन पदको लागि विज्ञापन भरिराख्नु भएको छ र त्यसको लागि कति उमेर चाहिन्छ, कति चाहिँ तपाईँको शैक्षिक योग्यता के के चाहिन्छ, यहाँ तपाईँले यो विज्ञापनलाई पाले पाले अध्ययन गर्न सक्नुभयो भने तपाईँले राम्ररी बुझ्न पाउनुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो म पुरै भिडियो चाहिँ एक एक कुरा चाहिँ पढ्यो भने भिडियो लामो हुन्छ साथीहरू, त्यही भएर मुख्य कुराहरू तपाईँ हेर्न सक्नुहुन्छ। तलब भत्ता तथा अन्य सुविधाहरू जस्तो कि संस्थाको नियमअनुसार रहनेछ, यो कुरा चाहिँ उल्लेख गरिएका छैन। काम गर्नुपर्ने स्थान भन्नाले गोरखापत्र संस्थानका कार्यालयहरू कहाँ कहाँ पर्छन् त्यहाँ तपाईँले जुनसुकै ठाउँमा पनि यहाँ खटाउन सकिनेछ साथीहरू, यहाँ दिएका छन्। जस्तो कि समावेशीतर्फ उम्मेदवारको हकमा कुन कुन कागजातहरू पेश गर्नुपर्छ यहाँ हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ आवश्यक न्यूनतम शैक्षिक योग्यता के के चाहिन्छ, जस्तो कि पात्रता सेवा नेपाली समूह तह हुनको लागि तपाईँले आवश्यक डकुमेन्टहरू के के हुन् साथीहरू, तपाईँले वेबसाइटमा गई विज्ञापन डाउनलोड गर्नुहोला र डाउनलोड गरी तपाईँले एक एक पद चाहिँ तह, त्यसको पद, सेवा, त्यसपछि शैक्षिक योग्यता, त्यसपछि दस्तुर के कति लाग्छ तपाईँ यहाँ चाहिँ यहाँबाट राम्ररी अध्ययन गरी चाहिँ यो विज्ञापन भर्न सक्नुहुन्छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, तपाईँले यो विज्ञापन भर्दाखेरि कुनै पनि अप्ठ्यारो परेको खण्डमा तपाईँले चाहिँ कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया राख्नुहोला र म सक्दो तपाईँहरूलाई यो विज्ञापन भर्नको लागि सहयोग गर्नेछु भन्ने म आशा राख्दै आजको भिडियोमा यहीँ चाहिँ अन्त गरेँ है त साथीहरू। हस् त, धन्यवाद।